बेलायतको गिल्डफोर्ड स्थित स्टोक पार्कमा सम्पन्न Cancer Research UK Race for लाइफमा तमुधी युके आमा समूहका 44 जना धावकले सहभागिता जनाएका छन्। तमुधी युके आमा समूहका अध्यक्ष कमला देवी गुरुङ तथा महासचिव शान्ता गुरुङको संयोजकत्वमा धावकहरू सहभागी भएका हुन्। शनिबार भएको दौडमा उक्त टोलीले 3 किलोमिटर, 5 किलोमिटर र 10 किलोमिटर दौडमा सहभागिता जनाई सफलतापूर्वक पूरा गरेको छ। शनिबार भएको दौडमा उक्त टोलीले 3K, 5K र 10K दौडमा सहभागिता जनाई सफलतापूर्वक पूरा गरेको छ। तमुधी युकेका उपाध्यक्ष दिलमाया गुरुङ, संस्कृति सचिव बिनु गुरुङ, लन्डन इकाइका आमा अध्यक्ष देवकला गुरुङ, आमा समूहका संस्थापक अध्यक्ष पुनम गुरुङ, मन्जु सीता गुरुङ, मन्जु गुरुङ, पवित्रा गुरुङ, प्रेमा गुरुङ, लमजुङ समाज युकेको अध्यक्ष तारा गुरुङ, निवर्तमान महासचिव यशोदा गुरुङ, नन्दा गुरुङ, जयन्ती गुरुङ, सेभेन सिस्टर पार्वती नेपाली माइला कान्छा सहित तमुधी युके आमा समूहका सबै आमाहरूले सहभागी भएका थिए। उनीहरूले गिल्डफोर्ड स्टोक पार्कमा दौड पूरा गरी आर्थिक सहयोग समेत गरेका छन्। यस वर्ष तमुधी आमा समूह युकेको तर्फबाट क्यान्सर रिसर्च रेस फर लाइफलाई 3500 पाउन्ड हस्तान्तरण गरिएको हो। सो च्यारिटीबाट विश्वव्यापी रूपमा 200 थरीका क्यान्सरबाट पीडित महिला, पुरुष तथा बालबालिकाको उपचार र उन्मूलनमा खर्च गरिनेछ। बाँकी 1600 पाउन्ड भने नेपालमा सहयोगका लागि छुट्याइएको छ। रेस फर लाइफबाट यस वर्ष 5100 पाउन्ड संकलन भएको थियो। तमुधी युके आमा समूहले सन् 2013देखि सहभागिता जनाउन सुरु भएको थियो। त्यसयता निरन्तर सहभागी भइरहेको छ। रकम हस्तान्तरण गरिसकेपछि भाग लिएका सबैलाई आमा समूहका अध्यक्ष र महासचिवले प्रमाणपत्र दिएका थिए। लन्चको व्यवस्था पनि थियो। तमुधी युकेका अध्यक्ष जुमकाजी गुरुङ, वरिष्ठ उपाध्यक्ष परशु गुरुङ, उपाध्यक्ष कमल गुरुङ, महासचिव डाक्टर विशाल गुरुङ, कोषाध्यक्ष अरुण गुरुङ, सहकोषाध्यक्ष प्रेमराज गुरुङ, संस्थापक अध्यक्ष मीन प्रसाद गुरुङ, पूर्व अध्यक्ष ग्याम गुरुङ, कार्यसमिति सदस्यहरू भोज गुरुङ र विनोद गुरुङ, सल्लाहकार शान्त गुरुङ, सपन राई, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु लगायतले सहभागी भएर हौसला दिएका थिए। दौड क्यान्सर रोग विरुद्ध जनचेतना जगाउने अभिप्रायले बेलायतमा हरेक वर्ष हुने गरेको छ। सन् 1994मा लन्डनबाट सुरु भएको यस दौडमा पहिलो वर्ष 750 महिला सहभागी थिए। दौडमा सहभागी भएर सहयोग गर्न पाउँदा गौरवान्वित महसुस भएको तमुधी युके आमा समूहले जनाएको छ। अन्त्यमा तमुधी युके आमा समूहकी अध्यक्ष कमला देवी गुरुङले रेस फर लाइफको सहभागिता सफल बनाउन सहयोग गर्ने प्रायोजक, सहयोगी दाता सहित सबैलाई धन्यवाद दिएकी थिइन्।
Yes, we are. Let's go like this. Well done, Guildford. Good luck. Have loads of fun. Stay hydrated. Thank you, everybody. Now, I'm going to get you in your right place for the start of the race. But before we do that, please, runners, raise your hand if you think you're going to run the 3K and 5 to make sure we're in order. The people at the front who are doing the beautiful photo opportunity, Thamudhi UK ladies. They have raised £350,000. Oh my gosh! Every penny counts, honestly, guys, well done. Huge, huge achievement. Last year it was 450,000 as well, so.
सर्वप्रथममा त धन्यवाद गोर्खा मिडियाका प्रबन्धक मिलन तमुज्यूलाई र आज हामी तमुधी युके आमा समूहकी अध्यक्ष कमला देवी गुरुङज्यूको प्रतिनिधित्व र महासचिव शान्ता गुरुङज्यूको संयोजकत्वमा हामी 44 जना धावकहरू स्टोक पार्क गिलफोर्डमा हामी 5 किलोमिटर दौड एकदमै टाइमिङमा हामीले कम्प्लिट गरेर फन्ड रेज पनि गरेका छौँ र यो फन्ड रेज आज जति पनि हामीले उठाएका छौँ, अबाउट 3000 एराउन्ड हामीले पाउन्ड उठाएका छौँ। आज हामीले यहाँ ह्यान्डओभर गर्नेछौँ। जति पनि यो सहयोगी दाताहरू हुनुहुन्छ, तमुधी युकेको परिवार र सेभेन सिस्टर पार्वती तमुसेवाको सम्पूर्ण सिस्टरहरू र यहाँहरू सम्पूर्णलाई हामी यही गिलफोर्ड स्टोक पार्कको मैदानबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछु। Three cheers for Tamudhi UK आमा। Hip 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 hip. Thank you.
नमस्कार। सर्वप्रथम त गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन गुरुङज्यू, तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज हाम्रो गिलफोर्डमा 18 जुलाई शनिबार आज गिलफोर्डमा भएको क्यान्सर रिसर्च युकेको रेस फर लाइफ 5 किलोमिटर दौडमा आज हामी तमुधी युके आमा समूहका 40 जना दिदीबहिनी नानीहरूले आज हामीले रेस फर लाइफमा भाग लिएका थियौँ। हाम्रो रेस स्टार्ट 11 बजे भएको थियो। अहिले हामी कम्प्लिट भइसकेको छ। सबैजनाले एकदमै कम्प्लिट गरेको छ। त्यसको लागि सम्पूर्ण दिदीबहिनीहरू, नानीहरूलाई एकदमै वेल डन भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। उहाँहरू सबैले कम्प्लिट गर्नुभयो। त्यसको साथसाथै जति पनि हाम्रा तमुधीका हाम्रा अग्रजज्यूहरू हुनुहुन्छ, हाम्रा संस्थापक अध्यक्षज्यू, हाम्रा पूर्व अध्यक्षज्यूहरू, के अरे, उपाध्यक्षज्यूहरू, कार्य समितिज्यूहरू, हाम्रा आमा समूहका कार्य समितिज्यू, संस्थापक अध्यक्ष पुनम बहिनी, पूर्व अध्यक्षज्यूहरू, महासचिव शान्ता दिदी, पूर्व महासचिव यशोदा दिदी, मन्जु दिदी, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हामीलाई चियर अप गर्न, हौसला दिन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो यो रेस फर लाइफ चाहिँ हामीले हाम्रो तमुधी युके आमा समूहकै संस्थापक अध्यक्ष पुनम गुरुङ बहिनीको संयोजकत्वमा, उहाँको नेतृत्वमा सन् 2013बाट हामी सुरु भएको, उहाँको एउटा कन्सेप्ट, एउटा हामीले केही रेस फर लाइफमा एउटा भाग लिएर केही फन्डराइज गरौँ भन्ने उहाँको एउटा कन्सेप्ट लिएर हामी सुरु गरेको 2013बाट। अहिले हामी कन्टिन्यू, हामीले अहिले 2026 साल, अहिले 14 वर्ष भयो, हामीले लगातार हामीले भाग लिँदै आइरहेको छ। त्यसकारण यो रेस फर लाइफमा आज हामीले 3500 पाउन्ड उठाउन सफल भएर अब आज हामीले यहाँ रेस फर लाइफलाई हामी हस्तान्तरण गऱ्यौँ। त्यसको लागि जति पनि सम्पूर्ण, जति पनि डोनेसन गर्नुहुने महानुभावज्यूहरू, भाइबर मार्फत, डाइरेक्ट लिङ्क मार्फत, क्यास, अब जसरी हुन्छ तपाईँहरूले जो जसले डोनेसन गर्नुभयो, हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सेभेन सिस्टर, प्लमस्टिडबाट पार्वती दिदी, उहाँको टिम सेभेन सिस्टर, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आजको रेस फर लाइफ एकदम सफल भएको महसुस भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, गोर्खा मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much. हस् त।
नमस्ते। सम्पूर्ण यो गोर्खा मिडिया हेरेर बसिराख्नु भएको सम्पूर्णमा म तमुधी युकेका वर्तमान अध्यक्ष जुम्काजी गुरुङको तर्फबाट हार्दिक नमस्कार, छज्यालो। आज हामी हाम्रो तमुधी युके आमा समूहको तर्फबाट यो रेस फर लाइफ क्यान्सर रिसर्चको 5K रनमा यो गिलफोर्डको स्टोक पार्कमा हामी छौँ। हामीले यो रेस फर लाइफ हामीले बेजिङस्टोकबाट सुरु गरेका थियौँ। उहाँ हाम्रो आमा समूहका संस्थापक अध्यक्ष पुनम गुरुङको यो संयोजकतामा यो सुरु भयो र रेडिङ र गत 3 वर्षदेखि हामी गिलफोर्डमा हुँदै आइरहेको छ। सम्पूर्ण सहभागिता टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तमुधी युकेका आमा समूहका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण सपोर्टरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस राम्रो कजमा हजुरहरूले दान दिएर, कन्ट्रिब्युट गरेर यो रिसर्चको लागि हामीले केही रकम उठाउन सफल भयो, त्यसको लागि डोनरहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु। आज साह्रै राम्रो दिन छ, आजको दिन शुभ होस्। धन्यवाद।